1 मङ्सिर 2061, कृष्णभीर एम्बुस। धादिङ स्थित पृथ्वी राजमार्गको कृष्णभीरमा माओवादीले आक्रमण गरेको दिन मैले दिउँसो बखत दुईवटा उडान गरेँ। पहिलो उडानमा मेरा को-पाइलट मेजर रविन्द्र बस्नेत थिए भने फ्लाइट इन्जिनियर सन्तोष कार्की। हाम्रो क्रुले सेनाको MI-17 जहाजबाट दिउँसो 1 बजेतिर थप सुरक्षाकर्मी कृष्णभीर र आसपासका इलाकामा उतारिदिएको थियो। हेलिकप्टरबाट हुभरिङमै राखेर सुरक्षाकर्मी झारी काठमाडौँ फर्केको केही समयपछि पुनः दोस्रो उडान भरेको थिएँ। यसपटक फ्लाइट इन्जिनियर कार्की नै थिए भने को-पाइलट चाहिँ मेजर अशोक केसी। माओवादीले ब्लकेड गरेका ठाउँहरू खुलाउन सैनिकहरू उतारिएका थिए। 2 दिनदेखि धादिङ बन्द गरेको माओवादीले कृष्णभीरमा एम्बुस आक्रमण गरेर त्यस दिन राजमार्गको आवत जावत ठप्प पारेको थियो। त्यस बिहान म घरमै थिएँ। धादिङको कृष्णभीरमा माओवादी लडाकुले सेनाको ट्रकलाई एम्बुसमा पारेको खबर सेनाका एक अधिकारीले फोन मार्फत गराएका थिए। बिहान 8:15 बजेतिर सेनाको माइन प्रोटेक्टिभ भेहिकल कृष्णभीरको एम्बुसमा परेछ। ट्रक एम्बुसमा परेपछि माओवादी छापामार र सैनिक टोलीबीच दोहोरो फायरिङ सुरु भएछ। धादिङ बन्दका कारण राजमार्ग सुनसान थियो। बन्द सफल बनाउन माओवादीले सवारी साधन मुगलिनबाट अघि बढ्न दिएको थिएन। 2 दिनदेखि रोकिएका सवारी साधन खुलाउन गजुरी र बैरिनी ब्यारेकबाट सेनाको नेतृत्वको युनिफाइड कमान्डका साथ ट्रक सुरक्षाकर्मी मुगलिनतर्फ हानिएका थिए। युनिफाइड कमान्डका सात ट्रक सुरक्षाकर्मी मुगलिनतर्फ हानिएका थिए। त्यसै क्रममा सबैभन्दा अघि रहेको ट्रक कृष्णभीरमा एम्बुसमा परेको थियो। सुरक्षाकर्मी रहेको अर्को ट्रक चाहिँ कृष्णभीरभन्दा अगाडिको चरौडीमा विस्फोट गराएर माओवादीले रोकेको थियो। अरू ट्रकहरू भने मलेखु कट्दै थिए। माओवादी छापामारहरूले दुईवटा ट्रकमाथि क्षति पुर्याएपछि झन्डै 1 घण्टा राजमार्ग कब्जा नै गरेछन्। एकजना पत्रकारले राजमार्ग एम्बुस र भिडन्तको भिडियो खिचेर त्यसै दिन नेपाल वान टेलिभिजनबाट प्रसारण गरेपछि राजधानी छिर्ने राजमार्गमा माओवादीको मार्च पास सारा मुलुकले हेर्दै थियो। सेना भने आक्रमणपछि सुरक्षित स्थल गइसकेका माओवादीको सर्च गर्ने योजना बुन्दै थियो। उता घाइतेको उद्धार हुन सकिरहेको थिएन। हात हतियारको यकिन सूचना नआए पनि दुवैतर्फ क्षति भएको र माओवादीले केही हतियार लुटेर भागेको भन्ने प्रारम्भिक सूचना पाइएको थियो। काठमाडौँबाट 3 घण्टाभन्दा कम दूरीमा रहेको कृष्णभीरमा उद्धारका लागि सुरक्षाकर्मी समयमा पुग्न सकिरहेका थिएन। आक्रमणको खबर पाएको 4 घण्टापछि मात्रै थप उद्धारका लागि हेलिकप्टरहरू उड्न थाले। यसरी दिउँसो 1 बजेतिर थप सुरक्षाकर्मी बोकेर हाम्रो क्र्यू कृष्णभीर पुगेको थियो। दुईवटा VVIP फ्लाइटमा सेड्युल पनि थिए त्यस दिन। त्यसमध्ये एउटामा राजा ज्ञानेन्द्र र रानी कोमल तथा अर्कोमा युवराज पारस सवार थिए। त्यस दिन राजपरिवारको त्रिपुरा सुन्दरी मन्दिर दर्शनको कार्यक्रम थियो। एम्बुस आक्रमणको 2-3 दिनसम्म पनि कृष्णभीर आसपासका क्षेत्रमा सेनाले उडान मार्फत अपरेसन जारी राखेको थियो।